नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। सोलु हाइड्रो पावर कम्पनी लिमिटेडको बारेमा कुरा गर्नुभएको छ। अब यो त नयाँ कम्पनी, टेक्निकल हिसाबले त्यस्तो धेरै हुँदैन। वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि 10 लाख किता, अनि सामूहिक लगानीलाई 5 लाख किता, अनि कर्मचारीलाई 3 लाख किता, सर्वसाधारणलाई 82 लाख किता गरेर ओभरअलमा यो 1 करोड किता छ होला हैन, अहिले पब्लिक ट्रेडेबल। हुन त सामूहिक लगानी कोषको र कर्मचारीको चाहिँ खुलेको छैन, बाँकी हेर्दा 92 लाख किता देखिन्छ हैन। अब यो ठुलो प्रोजेक्ट हो, 82 मेगावाटको छ। अनि व्यापारिक उत्पादन सुरु भएको मिति चाहिँ 2082 साउनको 24 गतेबाट व्यापारिक उत्पादन सुरु भएको कम्पनी पनि हो यो। र यसको अब सिम्पली होल्डिङलाई हेर्ने हो भने चाहिँ जस्तो नागरिक स्टक डिलरले 1,98,000 भन्दा बढी किता किनिरहँदा, 1,98,000 भन्दा बढी किता किनिरहँदा 53,000 भन्दा बढी बेचेको छ भनेपछि अलिकति केही होल्ड नै गरेको देखिन्छ। यसले 778 भन्दा बढी यसको एभरेज बाइङ छ। अहिले यसको मूल्य हेऱ्यो भने 710 छ भनेपछि अहिलेको जहाँ जुन मूल्य छ त्योभन्दा धेरै महँगोमा किनेको छ। अनि नेपाल इन्भेस्टमेन्टले चाहिँ 3,16,000 किन्दा 1,84,000 बेचिसकेको छ भने पछाडि 1.32 होल्डिङ छ, 7.50 छ भनेपछि अहिलेको जति पनि यो होल्डरहरू छन् उनीहरूको चाहिँ महँगोमा छ भने पछाडि अहिले नै के यो होल्ड गरेकाहरूले चाहिँ त्यति धेरै नबेच्लान्, तर आइपिओ हुनेहरूकै धेरै छ के, 82 लाख किता छ हैन। त्यस पछाडि अलिकति सेलिङ त आउँछ होला, तर अब 500 को रेन्जतिरै बस्न सक्छ कि भन्ने लाग्छ यसको। अहिले बाइङको साइडबाट चाहिँ म केही पनि भन्दिनँ। तपाईँसँग आइपिओहरू छ भने सेलिङ साइड, अब आइपिओको त अब एक को 7 गुणा भएको छ, त्यसलाई के भनौँ होइन, त्यो हिसाबले नै अब बुझ्नु होला आफैले। यो अहिले चाहिँ अलिकति ठुलो भोल्युममा यसको किता भएको हिसाबले चाहिँ, सेयर सङ्ख्या भएको हिसाबले चाहिँ त्यस्तो धेरै ट्रेडिङ पर्पोजको लागि त्यति धेरै उपयुक्त चाहिँ देख्दिनँ मैले। हामीले पहिला पनि एकचोटि कुरा गरेका थियौँ, एउटा लेभल ब्रेक गरेर जाँदाखेरि फर्स्ट टार्गेटको रूपमा 830, सेकेन्डमा 887, त्यस पछाडि 887 ब्रेक भयो भने माथि 967 र त्यसलाई पनि ब्रेक गर्यो भने चाहिँ 1070सम्म जान सक्छ भन्ने अनुमान चाहिँ गरेका थियौँ। तर अब यो टार्गेट पनि मिट गरेन हाम्रो हैन, 887को पनि मिट गरेन, 830को टार्गेट मिट गरे पछाडि तल आएको देख्न सकिन्छ। सो ओभरअल यसको बारेमा मैले यति नै कुरा गरेँ। आइपिओहरू छ भने त आइपिओको बारेमा मैले केही पनि बोलिनँ, बेच्नुहोस् या राख्नुहोस्। सेकेन्डरी अब ट्रेडिङको पोइन्ट अफ भ्यूबाट हो भने चाहिँ उपयुक्त कम्पनीको रूपमा चाहिँ मैले हेरेको छैन यसलाई भन्ने लाग्छ। सो एसओएचएलको बारेमा छोटो जानकारी यति नै राखेँ। Thank you for watching.